पनि गुन्डा हो दुर्गा प्रसाई। राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्च सर्छ। हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब म राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु। राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु है म। हेर्नुहोस्, 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। नेपाली नागरिकहरू बचाउनुपर्छ। नेपाली नागरिकहरूलाई विदेश जान दिनु हुँदैन। नेपालको व्यापार नेपालीले गर्नुपर्छ। नेपालको पैसा नेपालमै राख्नुपर्छ। नेपाली युवाहरूलाई नेपालमै राख्नुपर्छ। नेपालको पढाइ नेपालमै गर्नुपर्छ र नेपालका हरेक कुराहरू नेपालीले चलाउनुपर्छ। नेपाल हाम्रो हो, नेपाल हाम्रा जिजूहरूले आर्जेको मुलुक हो भन्ने अभिलाषाका साथ हामीले यो अभियान सुरु गर्यौँ। आज यो अभियान सुरु गर्दै जाँदाखेरि यो अभियानमा धेरै उतार चढाव आए। मलाई लाग्छ क्रान्ति सुरु गर्दाखेरि पहिला सुरुमा धेरै ठुलो भिड हुन्छ, फेरि क्रान्ति अघि बढ्दै जान्छ अनि अघि साथ दिने साथीहरू कोही आत्मसमर्पण गर्छन्, कोही नयाँ खोजीमा हिँड्छन्, कोही धुकार्दै सराप्दै हिँड्छन्। मानव क्रान्ति एक्लै हुन्छ। जब क्रान्ति उत्सर्गमा पुग्ने बेला हुन्छ, ती अघि बाटो बिराएका, आत्मसमर्पण गरेका, आफू नयाँ तरिकाले अरू ठाउँ खोज्दै हिँडेका साथीहरू फेरि फर्किन्छन्। त्यहीँ अबिर किनेर आफै अबिर दलेर अबिर जात्रा मनाउँछन्। ती भने क्रान्तिवीर हुन्। त्यस्तासँग जहिले पनि होसियार हुनुपर्छ हामीले। मलाई ठ्याक्कै त्यही भएको छ। 79 साल फागुन 1 गते मसँग धेरै साथीहरू जोडिनु भएको थियो। धेरै साथीहरू आज मसँग हुनुहुन्न। खैर जेसुकै जहाँ भए पनि देश र नागरिकको लागि राम्रो काम गर्नुहोस्, राम्रो सोच्नुहोस्। तपाईँहरूलाई शुभकामना छ। म अहिले त्यति भन्छु। र बीचमा हामीले धेरै राष्ट्रवादी शक्तिहरूसँग जो राजाको लागि मुद्दा उठाएर कोही पुल मुनि बस्दै थिए, कोही माइतीघर मण्डलामा अनसन बस्दै थिए, कोही कुटै खाँदै थिए, कोही हिरासत बस्दै थिए राजा र हिन्दू राज्यको लागि भनेर हामीले ती सबैलाई र हिजो राजा र हिन्दूको नारा बोकेर हिँडेका कमल थापा दाई, राजेन्द्र लिङ्गदेन दाईदेखि लिएर सबैलाई हामीले यानि कि धवल शमशेरदेखि रविन्द्र मिश्रसम्म सबैलाई हामीले अनुनय विनय गरौँ। तर उहाँहरू धेरै ठुलो राजनीति गर्नुहुँदो रहेछ, धेरै ठुलो राजनीति। मानौ यो अभियानलाई त कस्तो सम्झेको रहेछन्, दुर्गा प्रसाई पढे लेखेको छैन, केही बुझ्दैन, उसलाई त जे गर्दा पनि हुन्छ जस्तो गरेर उहाँहरूले कहिले यता कमिटी बनाउने, कहिले उता कमिटी बनाउने, कहिले आफै आन्दोलन गर्ने। अनि मैले यसो हेरेँ उहाँहरूको जुदाइमा मैले जुन उठाएको छ सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्तबाट पीडित छ, जो सहकारीबाट पीडित छ, जो ब्याङ्कबाट पीडित छ, होइन, जो जसका घर जग्गा जमिन लुटिँदैछन्, जसका छोराछोरी आज विदेश गएर रेमिटेन्स पठाउँछन्, त्यो रेमिटेन्स मारवाडीले खान्छन्। त्यो त्यसको उदाहरण त हिजो हेर्नुहोस्, 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको हो मैले भनिदिनुपर्छ, मै भनिदिन्छु अहिले। त्यो पैसा भनेको माओवादी निकट होइन खाने एकजना टिबेटियन मान्छेसँगको पैसा हो त्यो। त्यो पैसा के हुन्थ्यो भन्दाखेरि चाइना जान्थ्यो, चाइनाबाट सुन आउँथ्यो, सुन अमेरिका जान्थ्यो, भारत जान्थ्यो। मैले भारतलाई पनि यही मेसेज दिएको थिएँ, सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिले भनिदिएको थिएँ। त्यो कुरा हिजो प्रुफ भयो कि भएन? प्रुफ भयो कि भएन? त्यहाँ भयो। त्यसले गर्दाखेरि भारतीय प्रधानमन्त्री, छिमेकी मुख्यमन्त्रीहरूले यो कुरा बुझ्न जरुरी छ। यहाँभन्दा मैले कति भन्ने, यहाँबाट क्रिस्चियनिटी फैल्याउने, त्यसको आगो आज मणिपुरमा लागेको छ, मणिपुर छुट्याउन खोज्दैछन्। यहाँ उद्योग धन्दा कल कारखाना बन्द भए, सबै उद्योग धन्दा कल कारखाना नमो उदारवादको नाममा बन्द गरेर 24,000 चर्च बनाइयो। यहाँ 24,000 चर्च चाहिँ बने, स्कुल चाहिँ बन्द भयो। आज बौद्ध धर्मीहरू कहाँ पुगे? हिन्दू धर्मका मान्छे कहाँ छन्? किराँत धर्म मान्ने मान्छे कहाँ छन्? हेर्नुहोस्, आज राजालाई मेन खेद्नुको कारण के रहेछ भन्दाखेरि देशका आर्थिक स्रोत साधन, सरकारी जग्गा जम्मै हडप्न रहेछन्। यो पनि देखियो। कर नतिर्ने, अस्तिकै दिनमा त्यहाँ आएको थियो एमालेको उद्योग विभागको मोती दुग्गट भन्ने, सिन्चौरी मेसलाको मालिक ऊ करै नतिर्ने, अब उसलाई कर मिना हुन्छ। कुरा भन्नु हो कि मारवाडीको यहाँ सब कुरो मिना हुन्छ, मारवाडीको जे पनि काम गर्छन् यी तस्करहरूले, तर हामी नेपालीको लागि यिनले काम गरेनन्। त्यसले गर्दाखेरि म उहाँहरू सबैजनालाई, राष्ट्रवादी शक्तिहरू, म राजेन्द्र दाई, धवल दाईदेखि लिएर कमल थापा दाई, केशरबहादुर विष्ट, त्यो राजावादी सन्तोष, राजावादी मनोज सापकोटा, राजावादी हाम्रो पशुपति खड्का, जति हुनुहुन्छ विष्णु राजावादी, सबैलाई एक ठाउँमा आएर यो हाम्रो चैत 15 गतेदेखि हुने जनविद्रोहको घोषणा सभा र जनविद्रोहलाई जनताले गर्ने विद्रोह हो। यो जनताले विद्रोह गर्ने विद्रोहलाई जनविद्रोह हुन्छ भन्छ। यो विद्रोहमा साथ दिनको लागि आज हामीले यो पर्चा हामीले यो हेर्नु होला तपाईँहरूले, First Nepal, first Nepal, first Nepali, यो पर्चा हामीले एक घर एक पर्चा, एक व्यक्ति एक पर्चा, यो चुले निम्तो 15 गतेलाई। यति गर्दा पनि अब काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर साथै नेपालभरिका नागरिकहरू जो जहाँ छन् काठमाडौँ आउन सक्ने, आफ्नो पैसा खर्चमा आउने, लड्ने आफ्नो लागि, तपाईँहरूको घर जग्गा जमिन जोगाउने हो, मेरो होइन, मैले मेरो लागि गरेको होइन। र यहाँ जुन हिजोदेखि खेल भयो, अस्तिदेखि जुन खेल भयो, एउटा मञ्चन रचियो राजाको नजिक को हुने भनेर। म राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु, राजाको नजिक भन्दा पनि जनताको नजिक हुन चाहन्छु है म। र म राजालाई के भन्छु भने, सरकार तपाईँ र नागरिकहरूका आँखाबाट आँसु झर्न दिन्न। यदि आँखाबाट आँसु झऱ्यो भने यी हातले थाप्छ दुर्गा प्रसाईले, यी हात छन् मसँग थाम्ने। तपाईँको आँखाबाट आँसु झर्न दिँदैन दुर्गा प्रसाईले, र नागरिकका आँखाबाट आँसु झर्न दिँदैन। किनभने 3 वर्ष यो आन्दोलन लडेर यहाँ ल्याइपुर्याउँदाखेरि मैले धेरै पसिना बढाएको छु, धेरै दुःख गरेको छु। मेरो परिवारदेखि लिएर मेरो सम्पूर्ण सम्पत्तिले दुःख पाएको छ। मेरो अहिले ब्याङ्क खाता रोक्का हुँदा पनि म चलेको छु तस्करहरूसँग लड्नको लागि। र म सरकारलाई के भन्छु भने, तपाईँलाई लगेर देखाएर रोटी साट्नेहरूसँग तपाईँ होसियार हुनुहोस्। मलाई तपाईँलाई देखाएर रोटी साट्नु छैन। मसँग त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश गएका युवाहरू छटपटेका, विदेशका खाडीमा 7000 युवाहरू जेलमा छन्। तपाईँलाई म एउटा कुरा भन्छु, मेरा लागि ती जनता छन्, ती नागरिक छन् जो पीडित छन्। 4 लाख परिवारको त तपाईँको अहिले थाहा छ ब्ल्याक लिस्टमा परेका छन् ब्याङ्कको। ती सबै आउनुपर्छ अब सडकमा। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। त्यो फुकाउने काम दुर्गा प्रसाईले गर्छ, मैले भनेको छु। त्यसले गर्दाखेरि हामीले चैत 15 गतेको लागि जनविद्रोह र हामीलाई सरकारलाई म यो च्यालेन्ज गर्छु। फेरि कुरो बुझ्नु हो कि फेरि हाँसी हाँसी गर्नु पर्यो नि, म कसैलाई मुख छाड्दिनँ। हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब हरेक नागरिकले आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न। यहाँ हजुरबुवाले नातिसँग बस्न पाएन, हजुर आमाले नातिसँग बस्न पाएन। हजुरबुवा र हजुरआमाको सम्बन्ध नातिसँग कस्तो हुन्छ, कस्तो हुन्छ? त्यो सम्बन्धलाई विखण्डित बनाइदिएको छ। हजुरबुवा छोरो पनि पठाउँछ, छोरी पनि पठाउँछ, नाति नातिना पनि विदेश पठाउन बाध्य भएको छ। बाध्य बनाउने व्यवस्था भनेकै गणतन्त्र हो। त्यसले गर्दाखेरि गणतन्त्रको अन्त्य गर्नु अति जरुरी छ। हामी झगडा नगरौँ, हामी नबाजौँ। राजेन्द्र दाईलाई अहिले म पनि भन्छु, म अन्तिमपल्ट पनि भन्छु सबै अग्रजहरूलाई, तपाईँहरू एक ठाउँमा उभिएर यो हाम्रो अभियान भनेको महाअभियान हो। यो नेपालको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको, राजा सहितको हिन्दू अधिराज्य स्थापना गर्ने यो अभियान हो। यो अभियान भनेको महाअभियान हो। महाअभियानमा तपाईँहरू आएर मिसिन म अनुरोध गर्छु। नभए भोलि पर्सि राजेन्द्र दाई तपाईँहरूलाई पछुतो होला। केपी ओली र प्रचण्डहरूलाई त भइसक्यो, तपाईँलाई पनि भोलि पर्सि जनताले बढार्ला। म दाजुलाई यही भन्छु, यहाँबाट दाजुलाई अरू कुरो भन्दिनँ। म तपाईँको जस्तो राजनीति गर्न पनि जान्दिनँ, म माननीय पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, मलाई प्रधानमन्त्री चाहिए पनि होइन। आउनुहोस्, यो लडाइँ जितौँ, तपाईँ नै खानुहोस् प्रधानमन्त्री, म बनाइदिउँला तपाईँलाई प्रधानमन्त्री, मलाई चाहिएको छैन। नागरिकले दुर्गा प्रसाई तैँले छोड्नु हुँदैन भन्यो भने मेरो घर घेरेर त्यतिखेर म सोचौँला, नभए मैले प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु भनेर मैले यत्रो खर्च गरेको होइन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मलाई धेरैजना साथीहरूले लोन लेख, पैसा ब्याङ्कको मिना हुन्छ, मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा मलाई त्यो जिस्याउनु पर्दैन झोलेहरूले। र केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्च सर्छ, त्यसको निधार काट्छु भन्थ्यो कि त्यसले कति काटेको रहेछ, हामीले कहाँ कहाँ काटेको रहेछ, हाम्रो रेकर्ड खोजोस्, हाम्रो रेकर्ड खोजोस्। मैले भने त डनहरूको डन हो दुर्गा प्रसाई, नेताहरूको पनि नेता हो दुर्गा प्रसाई, नेपाली जनताको नि आशाको केन्द्रबिन्दु हो, मैनबत्ती हो दुर्गा प्रसाई। यो कुरा बुझ्नु। र मैले राजा र नागरिकको विषयमा भने राजा र नागरिकको आँखाबाट झरेको आँसु दुर्गा प्रसाईले थाप्छ।